नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप ज्ञवाली। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, पूर्व मन्त्री पनि। नेपालको राष्ट्रिय राजनीति अलि अप्ठ्यारो अप्ठ्यारो घटनातर्फ उन्मुख भएको त्यस्तो देखिएको छ। सरकारको निरन्तरता उप प्रश्नहरू किन उठ्यो भने सत्ता साझेदार, अर्को साझेदार दल नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल गर्ने भनेर माओवादी केन्द्रको हेडक्वार्टरले आकस्मिक निर्णय गर्यो। उनीहरूको बुझाइमा, माओवादी केन्द्रको बुझाइमा केही सहमतिहरू भएको थियो जसलाई जेन्टलम्यान एग्रिमेन्ट भनेर भनिएको छ, भद्र सहमति। त्यो सहमति कार्यान्वयन उप नेकपा एमाले अलिकति कता कता बेइमानी गर्न लाग्यो भन्ने यस्तो दृष्टिकोण उनीहरूको छ भने त्यस्तै नौबुद्धे सहमति त्यो कार्यान्वयनका सवालमा पनि समस्या पैदा हुन थाल्यो। तसर्थ अब यस रूपमा रहन सकिँदैन भन्ने हेडक्वार्टरको त्यस्तो आशयको वक्तव्य जारी भएको छ र समग्रमा राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि प्रचण्डलाई जिम्मा दिएको छ। यसले गर्दा अलिकति राजनीति अलि बुझि नसक्नु त्यस्तो प्रकृतिको छ। र प्रदीप ज्ञवाली नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमको चुरो बुझेका नेता र मूलधारको राजनीतिमा पनि सक्रिय र एउटा निर्णायक हैसियतमा पनि हुनुहुन्छ। मैले आज उहाँसँग उहाँले बोलेका कुरालाई एउटा आधिकारिक बोली हो भन्ने रूपमा पनि एज अ दर्शकवृन्दलाई पनि म त्यसै गरी बुझिदिनँ र मैले पनि उहाँलाई त्यही रूपमा प्रेरित गरेर क्वेसनहरू रेज गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले माओवादी केन्द्रको हेडक्वार्टरले आकस्मिक एउटा निर्णय गर्यो। उसको निर्णयमा के भनिएको छ भने राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि पहल गर्ने, पहिलेको घटनासँग कता कता जोडिएको जस्तो छ। अनि मानिसमा कस्तो कन्फ्युज भयो भने अब यो ओली नेतृत्वको सरकार यो असार महिना चाहिँ नाग्दैन है भन्ने दृष्टिकोण बन्न थालेको छ। त यो वास्तवमा भएको के, माओवादीले यो निर्णय गर्नुको पछाडिको कारण र भइरहेको चाहिँ छ के? किनभने यहाँ डे टु डे एउटा क्रियाशील पनि हुनुहुन्छ, अगुवाई गर्नुहुन्छ पार्टीको, बताइदिनुहोस् त। मैले यहीँबाट प्रारम्भ गर्छु।
हस्, पहिलो कुरा माओवादी केन्द्रको निर्णय र माओवादी नेताहरूले, कतिपय नेताहरूले बाहिर बोल्नुभएका कुराहरूको बीचमा भिन्नता छ। मैले हिजो मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काभ्रेमा बोलेको कुरालाई पनि फलो गरेको थिएँ र हिजै मेरो केही माओवादी नेताहरूसँग पनि भेटघाट भएको थियो। उहाँहरू हाम्रो निर्णयको आशय नौबुँदे सहमतिको कार्यान्वयनको बारेमा, कार्यान्वयन प्रगतिको बारेमा प्रधानमन्त्रीसँग गम्भीरतापूर्वक कुराकानी गर्ने र राष्ट्रिय सहमतिको सरकारको निम्ति जिम्मेवार पहल गर्ने भन्ने मात्रै हो, अरू कुराहरू चाहिँ होइन भन्नुहुन्छ। यति दुईटा कुराको निम्ति धेरै तरङ्गित हुनुपर्ने कुनै पनि कारण छैन, किन राष्ट्रिय सहमतिको सरकार त नेकपा एमालेको त प्रारम्भदेखिकै अडानको विषय हो। हामीले संविधान घोषणा भए लगत्तै पनि यो विषय उठायौँ र आजका मितिसम्म पनि संविधान कार्यान्वयनको निम्ति संविधान निर्माणमा निर्णायक भूमिका खेलेका पक्षहरू, विशेष गरेर नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, त्यति बेलाको नेकपा माओवादी र फोरम लोकतान्त्रिक लगायतका दलहरूको सहकार्य जरुरी छ। यो त हामीले प्रारम्भदेखि नै भन्दै आएका हौँ र सहकार्यका दुईटा मोडल पनि हामीले प्रस्ताव गरेका हौँ। एउटा सकिन्छ सरकारमै सहमति, सबभन्दा राम्रो सहमति सरकारको आधारमा अगाडि बढौँ। सहमतिको सरकार बन्न सक्दैन विभिन्न कारणले भने एजेन्डामा सहमति खोजौँ। त्यसबाट माओवादी केन्द्रले राष्ट्रिय सहमतिको निम्ति प्रयत्न गर्ने भन्ने मात्रै निर्णय गरेको हो भनेदेखि त्यसमा धेरै तरङ्गित हुनुपर्ने कुनै कारण छैन। त्यसमा सिन्क्रोनाइज गर्छ हाम्रो र उहाँहरूको मान्यताहरू कति व्यवहारिक छ त्यसमा म पछाडि आउँला। तर केही नेताहरूको अभिव्यक्तिहरू सुन्दा उहाँहरू अलिक त्योभन्दा पर जान खोज्या हो कि, या त्यहाँभित्रका केही नेताहरू चाहिँ, जस्तो कि मैले हिजो अस्तिका केही नेताहरूको अभिव्यक्तिहरू सुने, यद्यपि अब हामी कहाँ मिडियामा जस्ताको तस्तै रिफ्लेक्सन हुने कुरामा समस्या छ। मिडियाको प्रोफेसनलिजम एउटा विकासको क्रममा छ, त्यसो भएर कहिलेकाहीँ मिडियामा कलमिस्टले या बाइलाइन समाचार बनाउनेले, एडिटरको इन्ट्रेस्टले, प्रकाशकको इन्ट्रेस्टले पनि कतिपय चिजहरूले अलिकति अतिरञ्जित पनि भइरहेका हुन्छन्। तैपनि हेर्दाखेरि उहाँहरू त कस्तो पनि केही नेताहरूको आशय त अब यो सरकारको विकल्प खोजिहाल्ने हो र त्यसको गर्दाखेरि चाहिँ विकल्प मतलब जोसँग मिलेर भए पनि सरकार बनाउन सकिन्छ, तर यो सरकार त गयो गयो भन्ने ढङ्गले पनि कुरा गरेको सुनियो। यदि त्यो नै माओवादी केन्द्रको निष्कर्ष हो भनेदेखि त्यो धेरै गम्भीर हो, त्यसले गम्भीर समस्याहरू सृजना गर्छ। यद्यपि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो बोलेको कुराहरूको आधारमा हेर्दा उहाँहरूभित्र सरकारको बारेमा चाहिँ युनिफर्म सोचाइ छैन जस्तो लाग्छ।
यो एउटा बताइदिनुहोस् त, भद्र सहमति भनेर बारम्बार उहाँहरूले भनिरहनु भएको छ। मैले यसैमा अलिकति कोट गर्ने है, हरिबोल गजुरेल आजभन्दा ठ्याक्कै 2 दिन अगाडि यही प्रोग्राममा यहाँसँगै यसरी उहाँले के भन्नुभयो भने भद्र सहमति भएकै पुष्पकमल दाहालजीलाई नेतृत्व बजेट पास भएपछि बजेट प्रस्तुत गर्ने अनि बजेट पास भएपछि दिने भन्ने सहमति भएको, त्यसमा हामीलाई शङ्का हुन थाल्यो भनेर एज अ उहाँ सिटिङ मिनिस्टर, पार्टीको पनि एउटा जिम्मेवार नेता, उहाँले त्यो बोलेको त्यो विषयलाई मैले कोट गरेँ।
मलाई लाग्छ सम्भवतः यसभन्दा अगाडिकै कार्यक्रममा हामी त्यति बेलाको त्यो तरङ्गको बारेमा र त्यति बेला भएका सहमतिको बारेमा सविस्तार नै चर्चा गरेका थियौँ जस्तो लाग्छ। त्यसबाट म त्यसमा डिटेलमा जान्न, हाम्रो पुरानो आर्काइभमा ती विषयहरू पर्याप्त छन् जस्तो लाग्छ। म खालि दुईटा कुरा गर्छु यस सन्दर्भमा। एक, एकछिनको निम्ति भद्र सहमति भएकै रहेछ, उहाँहरूले पनि भनिरहनु भएको छ बजेट पास भइसकेपछि अनि राष्ट्रिय सहमतिको सरकारको निम्ति पहल गर्ने या नेतृत्वको बारेमा चाहिँ छलफल गर्ने भनेर। सिटिङ मन्त्री, तपाईँले जसको नाम लिनुभयो, नाम म नाम लिन चाहँदैन थिएँ, सिटिङ मन्त्री जो पद तथा गोपनीयताको शपथ गरेर त्यो पदमा हुनुहुन्छ, सहमतिको म्याद उहाँहरूले उहाँकै शब्दमा भन्दा त्यसको निम्ति म्याद छँदैछ। यी सबै भद्र सहमति हुन् र कति गोप्यताका साथ गरिएका छन्। पब्लिक मिडियाबाट आफू बसेकै सरकारको बारेमा, त्यसको अस्तित्वको बारेमा प्रश्न उठाउन मिल्छ कि मिल्दैन? यो गम्भीर नैतिक प्रश्न पनि हो भन्ने मलाई लाग्छ र नेपाली राजनीतिमा यो चाहिँ साह्रै अस्वाभाविक विषय हो भन्ने मलाई लाग्छ पहिलो। त्यस भएर माओवादीका कतिपय नेताहरूले आफू बसेको सरकारसँग त्यो पनि भद्र सहमति यदि उहाँहरूले भनेकै जस्तो भएको हो भने पनि त्यसको म्याद छँदै सरकारको विश्वसनीयतामाथि, सरकारको स्थिरतामाथि, सरकारको स्थायित्वमाथि, सरकारको वैधतामाथि, सरकारको प्रभावशीलतामाथि जसरी प्रश्न उठाउनु भएको छ, बिल्कुल यो इमोरल कुरा हो, मिल्दैन त्यस्तो गर्न, त्यसले राम्रो गर्दैन। नेपाली राजनीति कस्तो छ भन्दाखेरि हामी सबैलाई थाहा छ, सरकार परिवर्तनको खेल मतलब चर्चा चल्ने बित्तिकै ब्युरोक्रेसीमा त्यसका नेगेटिभ इम्प्याक्टहरू पर्छन्, आपूर्ति व्यवस्थामा त्यसका समस्याहरू पर्छन्, मित्र राष्ट्रहरू सशङ्कित हुन्छन्, होल समाजमा त्यसका असरहरू पर्छ। सरकार परिवर्तन नै गर्ने हो भने एउटा कुरा त हामीले प्रश्न बुझ्नुपर्छ, हरेक पार्टी सार्वभौम छन्। नेकपा माओवादी केन्द्रलाई यो सहकार्यको बारेमा पुनर्विचार गर्न र यो कम्फर्टेबल लागेन भने अर्को विकल्प रोज्न उसलाई पुरापुरी स्वतन्त्रता छ, उसको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। तर जुन दिनसम्म बसिन्छ त्यस दिनसम्म निष्ठा हुनुपर्छ कि पर्दैन?
इमोरल।
एक पहिलो। दोस्रो, भद्र सहमतिको बारेमा म यति मात्रै भन्न चाहन्छु, वार्तामा रहनुभएका साथीहरूले सदाशयपूर्वक नै, म उहाँहरूको आशयमा कुनै शङ्का गर्दिनँ, दुईटा कागज लिएर आउनुभयो। एउटा 11 बजे ड्राफ्ट थियो जो पछाडि अहिलेको 9 बजेमा कन्भर्ट भयो। अर्को 3 बुँदे कागज थियो जसमा 1 नम्बर बुँदामा बजेट पास भएपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्ने र उहाँले नै प्रचण्डलाई प्रस्ताव गर्ने प्रधानमन्त्रीमा, दोस्रोमा चुनावमा सहकार्यका साथ जाने, तेस्रोमा पार्टी समेत बिस्तारै एक बनाएर अगाडि बढ्ने खालका कुराहरू थियो। त्यो पहिलो बुँदालाई नै देखिसकेपछि नै प्रधानमन्त्रीले त्यसलाई आउटराइट रिजेक्ट गर्नुभयो। म दिन तोकेर, समय तोकेर, बजेटसम्म, नीति कार्यक्रमसम्म भनेर म बस्न तयार छैन। तपाईँहरूलाई यो सहकार्यप्रति अविश्वास लागेको हो भनेदेखि राजीनामा लिनुहोस् आजै भनिसकेपछि त्यो च्याप्टर 3 क्लोज भएको हो। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि यहाँसँग मैले बताइसकेको छु। त्यस कारणले उहाँहरूले भने जस्तो बजेट सकिने बित्तिकै सरकार परिवर्तनको कुरा होइन। भएको कुरा के हो भने राष्ट्रिय सहमतिको निम्ति थप प्रयत्न गरौँ भन्ने हो। यो सरकार रिप्लेस हुन सक्छ दुईटा कारणले। एउटा त्यसै गणितीय कारणले पनि हुन सक्छ, किनभने नेकपा एमालेसँग त जम्मा 31% 32% मात्रै पार्लियामेन्ट्रीहरू छन्। संसदभित्र कसैले बहुमत ल्यायो भने, बहुमत पुर्याउन सक्यो विभिन्न दलहरू मिलेर भनेदेखि गणितीय हिसाबले सरकार जति बेला पनि परिवर्तन हुन सक्छ। या समझदारीका आधारमा राष्ट्रिय सहमति बन्ने स्थिति भयो भनेदेखि सरकार परिवर्तन हुन सक्छ, त्यसको बारेमा हामी ओपन नै छौँ। तर त्यति बेला भएको समझदारी के हो भन्दाखेरि यो सरकारलाई विस्थापित गर्दा राष्ट्रिय सहमतिको सरकारले विस्थापित गर्ने, खालि प्रधानमन्त्री मात्रै परिवर्तन गर्ने कुरा होइन है, राष्ट्रिय सहमतिको सरकारले विस्थापित गर्न सकिन्छ। त्यसो हुँदा नेतृत्वको बारेमा ओपन रहेर छलफल गर्ने। तर आज के यथार्थमा त्यो अवस्था छ र? नेपाली कङ्ग्रेसले आफ्नो पोजिसन क्लियर गर्यो। उहाँहरूले भन्नुभयो अहिलेको अवस्थामा सहमतीय सरकारको सम्भावना छैन। ठूला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मध्ये एउटा सरकारमा रहन्छ, एउटा बाहिर बस्नुपर्छ। उहाँहरूले त्यो बटम लाइन क्लियर गर्नुभयो। मलाई सोध्नुहुन्छ भने त्यो बटम लाइन अथवा उहाँहरूले लिएको त्यो पोजिसन गलत हो। यो नर्मल संसदीय व्यवस्था होइन जहाँ ठुलो दलले सरकार बनाउँछ, अर्को दल प्रतिपक्षमा बस्छ। हामी त्यो नर्मल अवस्थामा पुगिसकेका छैनौँ। त्यही भएर संविधानमै सङ्क्रमणकालीन व्यवस्था धारा 298 छ। हामी संविधान कार्यान्वयनको फेजमा छौँ। संविधानमाथिका जोखिम हटिसकेका छैनन्। 2074 साल माघ 7 गतेभित्र 8 गते पार्लियामेन्टको म्याद सिद्धिन्छ, त्योभन्दा अगावै 3 तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्न सकिएन भनेदेखि संविधान सङ्कटमा पर्छ। संविधान मात्रै सङ्कटमा पर्ने होइन, हामीले 70 वर्षदेखि लडेर लिएर आएका उपलब्धिहरू सङ्कटमा पर्छन्। यो सच्चाइलाई नबुझिकन कङ्ग्रेस सहमतिलाई जसरी लत्याइरहेको छ र कि त आफूले नेतृत्व गर्न पाउनुपर्ने कि आफू प्रतिपक्षमा बस्ने, तर प्रतिपक्षमा पनि 9 महिना धैर्य भएर बस्न नसक्ने जुन खालको चञ्चलता र अपरिपक्वता कङ्ग्रेसमा देखिएको छ, यो गलत छ। तर पनि ऊ पनि आफ्नो निर्णय लिन त स्वतन्त्र छ। हामीले आग्रह गर्ने हो, देशको परिस्थितिप्रति उहाँहरूलाई ध्यानाकर्षण गर्ने हो, नर्मल अवस्था होइन है, मिलेर जाउँ भन्ने हो। तर हामी मिल्दैनौँ, मिल्न तयार छैनौँ भनिसकेपछि राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना रहेन। त्यो एमालेको कारणले नरहेको होइन।
घटनाक्रमले त्यो राष्ट्रिय सहमतिको सरकार बन्ने देखिएको छैन अहिलेसम्मको विकास भएको
काङ्ग्रेसले पोजिसन चेन्ज नगर्दासम्म बरु उसको उद्देश्य एकमात्र देखिन्छ। एकमात्र उद्देश्य के देखिन्छ भन्दाखेरि यो गठबन्धनलाई जुन कुनै मूल्यमा पनि मतलब टुटाउने र माओवादीलाई प्रधानमन्त्रीको आश्वासन दिएर यो सरकारबाट बाहिर आउने, एमालेलाई बाहिर राख्ने र चाहिँ अब दिनै पर्यो भने 2-3 महिना 4 महिना होला उहाँहरूको, मैले विश्वसनीय सूत्रबाट थाहा पाएको छु। अहिले मैले प्रचण्डलाई समर्थन गरेँ भने पनि त्यो केही दिनको लागि हुनेछ, कङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ। यो कुनै अर्थमा पनि टिकाउ गठबन्धन हुने नै छैन। तर अब त्यो स्थिति जान्दा जान्दै माओवादीले चाहिँ त्यो बाटो नै जान खोजेको हो भने त्यो बेग्लै कुरा हो।
माओवादीले बारम्बार यो द्वन्द्वकालीन मुद्दालाई यो कोर्ट मार्फत जो प्रयत्न भइरहेछ, यो हामीले बृहत राष्ट्रिय जो सम्झौताको शान्ति सम्झौता पश्चातको जुन एउटा सहमति भएको थियो त्यसमा कता कता दायाँ गर्न खोजिएको जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्ग्याउनु पर्ने विषयहरूलाई अन्यत्र मोड्न खोजे जस्तो, हामीलाई फसाउन खोजेको भन्ने यस्तो आशय माओवादी केन्द्रका तर्फबाट बारम्बार व्यक्त भइरहेछ। यो विषयमा अलिकति पार्नुहोस् त
एकदमै हजुर, एकदमै राम्रो। म वास्तवमा यो कुरा अलिकति क्लियरै गर्न चाहन्थेँ, यसले अलिकति समय लिएला, मलाई सविस्तारै व्याख्या गरिदिनुहोस्।
Please please.
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरिरहँदा 63 साल मङ्सिर 5 गते हामीले सङ्क्रमणकालीन न्यायका संयन्त्रको बारेमा परिकल्पना गऱ्यौँ र छिटोभन्दा छिटो सत्य निरूपण र मेलमिलाप आयोग बनाएर द्वन्द्वकालीन समस्याहरूको निपटारा लगाउने हामीले एउटा परिकल्पना गऱ्यौँ। तर लामो समयसम्म सत्य निरूपण मेलमिलाप आयोग बन्न सकेन। बन्न नसक्नुका एउटै कारणहरू थिए, म त्यसको साक्षी छु कि जो जो साथीहरू द्वन्द्वकालीन मुद्दाहरूमा मुछिनु भएको थियो, द्वन्द्वका पक्षहरू, उहाँहरू सकभर यो विषयलाई डाइल्युट गर्न चाहनुहुन्थ्यो। त्यसले गर्दा पीडितहरूले बारम्बार आग्रह गर्दा, हामीले बारम्बार आग्रह गर्दाखेरि पनि अनेकौं कारणले पहिलो कुरा त सत्यनिरूपण मेलमिलाप आयोग गठन हुनै ढिलो भयो, बेपत्ता सम्बन्धी आयोग बन्नै ढिलो भयो। 10 वर्ष अथवा 9 वर्ष ढिलो हुँदा र त्योभन्दा अगाडि घटनाहरू घटिसकेपछि पीडितहरूले त कुनै दिन नेपालमा शान्ति सम्झौता होला र सत्य निरूपण मेलमिलाप आयोग बन्ला, त्यसमा मुद्दा किनारा लगाउँला भनेर पर्खेर बस्ने कुरा त भएन। उनीहरू न्यायका निम्ति अदालतको ढोका ढकढकाउन गए। तपाईँले भनेको सही हो कि अहिले करिब करिब 137 सङ्ख्या तलमाथि हुन सक्छ, 137वटा मुद्दाहरू अदालतमा विचाराधीन छन्। केही मुद्दाहरूको फैसला भएको छ र केही माओवादी नेताहरू, केही सुरक्षा अफिसरहरू उहाँहरूले सजाय, उहाँहरूमाथि सजाय तोकिएको छ, कति जेलमा र कति चाहिँ फरार भएको अवस्था छ। एउटा केस यस्तो छ। अर्को करिब 1300 जति मुद्दाहरू तिनीहरू एफआइआर भएर, मतलब जाहेरी दिएर विभिन्न पुलिसहरूमा, सरकारी वकिलहरूमा तिनीहरू त्यो अवस्थामा छन्। सत्यनिरूपण मेलमिलाप आयोग बनाउन हामीले लामो कसरत गऱ्यौँ। म आफै धेरैचोटि त्यो कार्यदलमा पनि बसेँ र पछाडि एउटा ड्राफ्टको आधारमा हामीले चाहिँ दुईटा विधेयक बनायौँ र दुईटा आयोगहरू गठन गऱ्यौँ। त्यो आयोग गठन र त्यो चाहिँ विधेयकमाथि प्रारम्भदेखि नै प्रश्नहरू उठे। भएको के थियो भन्दाखेरि त्यहाँ हाम्रो अथक प्रयत्न रह्यो, व्यक्तिगत रूपमा मेरो पनि अथक प्रयत्न रह्यो। हामीले के तर्क गऱ्यौँ भने, हेर्नुहोस् है, नेपाल अन्तर्राष्ट्रिय मानव समुदायको, अन्तर्राष्ट्रिय समुदायको एउटा अङ्ग हो। हामीले मानवाधिकार सम्बन्धी थुप्रै सम्झौताहरूमा हस्ताक्षर गरेका छौँ र हामी त्यसप्रति प्रतिबद्ध छौँ। नेपाल त्यो दायित्वबाट भाग्न मिल्दैन र द्वन्द्वकालीन मुद्दाहरू मात्रै गर्न मिल्दैन र मानवाधिकार उल्लङ्घन र मानवता विरुद्धका अपराध यो युनिभर्सल जुरिस्डिक्सनका विश्वव्यापी क्षेत्राधिकार भएका चाहिँ विषयहरू हुन्।
नेपालले चाहेर मात्रै गर्न सक्ने स्थिति छैन।
नेपालले यहाँमा हामीले चाहिँ केही सामान्य ढङ्गले यसमा चाहिँ किनारा लगायौँ भनेर भन्यौँ भने पनि हामी उम्किने अवस्था छैन। यदि अन्तर्राष्ट्रिय समुदायले मानवता विरुद्धका अपराध या गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा नेपालले ठिक ढङ्गले डिल गर्न सक्दैन या नेपालमा त्यस्तो मेकानिजम छैन, नेपालको कानुन त्यस्तो छैन भन्ने भयो भने अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुन्छन्। आज हामीले भोगिरहेको समस्या त्यही हो। कर्णेल कुमार लामा अहिले बेलायतको अदालतमा मुद्दा खेपिरहनु भएको छ। नेपाल एकदमै इम्ब्यारेस जस्तो भएको छ। नेपाल एउटा सार्वभौम राष्ट्र हो। उहाँ चाहिँ युएनको जबमा हुनुहुन्थ्यो, तर यातनालाई एउटा फौजदारी प्रकृतिको अपराधको रूपमा नेपालको कानुनले परिभाषित नगरेको हुनाले एकातिर नेपालले यातना विरुद्धको अन्तर्राष्ट्रिय अभिसन्धिमा हस्ताक्षर गरेको छ, तर त्यसलाई डोमेस्टिक कानुन, नेसनल ल हामीले बनाएनौँ। त्यसले गर्दा तिमीहरूकहाँ यातनालाई चाहिँ के भन्दा यातना सम्बन्धी मुद्दालाई हेर्ने प्रोपर मेकानिजम छैन, हामी कुमार लामालाई चाहिँ तिमीहरूको देशलाई हस्तान्तरण गर्न सक्दैनौँ भनेर बेलायतले अस्वीकार गरेको अवस्था छ। अस्ति अब त्यो कति सत्य हो थाहा छैन, तर बाहिर मिडियामा आएका चर्चा गर्ने हो भनेदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अन्तिम अवस्थामा अस्ट्रेलियाको भ्रमण रद्द गर्नुपर्ने अवस्था सिर्जना भयो। अब बाहिर आएका मिडिया सत्य नहुन पनि सक्छन्, म धेरै चिन्तित पनि छु। यदि त्यो सत्य हो भने धेरै गम्भीर कुरा हो है, हामीले ख्याल गर्नुपर्ने विषय। उहाँलाई त्यहाँका केही देशको पूर्व प्रधानमन्त्री झगडा हो, हाम्रा झगडा हुने, हाम्रो झगडा हो, तर एउटा देशको भ्रमण गर्न समेत पनि गाह्रो पर्ने खालको स्थिति सृजना हुने यो धेरै गम्भीर कुरा हो।
देशको एउटा पूर्व प्रधानमन्त्री, एउटा पार्टीको सुप्रिम लिडर बाहिर जान सक्ने स्थिति छैन भने त्यो त बडा।
त्यसो भएर अहिले हामीले कसरी यो समस्या समाधान गर्न खोजिरहेका छौँ भनेदेखि यो माओवादी साथीहरूलाई थाहा छ। एक, सर्वोच्च अदालतले अन्तिम फैसला गर्दै के भन्यो सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी कानुनमा र त्यससँग जोडिएका मुद्दाहरूमा भने गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा तिमीहरूले उन्मुक्ति दिने गरी कानुन बनाउन पाउँदैनौ, यो कानुनको दफा त्यो चाहिँ गलत छ, त्यस कारणले खारेज भनेर भनिदिएको अवस्था छ। तपाईँले सर्वोच्च अदालतको त्यो फैसलालाई ध्यान दिनुपर्नेछ। अन्तर्राष्ट्रिय समुदायले हामीलाई भनिरहेको छ अब मानवता विरुद्धको अपराधका घटना नेपालमा छैनन् जस्तो लाग्छ युद्धकालीन घटनाहरू हेर्दा, तर गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू चाहिँ भएका छन् नेपालमा। त्यस कारणले तिमीहरूले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई उन्मुक्ति नदिने गरी कानुन बनाएनौ भने हामीले चाहिँ स्वीकार गर्न सक्दैनौँ है भनेको छ। त्यही भएर टिआरसी र बेपत्ता सम्बन्धी आयोगलाई संयुक्त राष्ट्रसङ्घले पर्याप्त मात्रामा सहयोग गरेको अवस्था समेत छैन। भन्दाखेरि दोस्रो पाटो हामीले अन्तर्राष्ट्रिय समुदायको त्यो कन्सर्नलाई ध्यान दिनुपर्नेछ। तेस्रो, पीडितहरू, यी सबै काम त हामीले पीडितहरूको निम्ति गरिरहेछौँ, उनीहरूलाई न्याय दिनको निम्ति। पीडितहरू पनि कतिपय मामलामा सन्तुष्ट छैनन्। त्यस भएर आज यो द्वन्द्वकालीन मुद्दाहरूको टुङ्गो गरिरहँदा हामीले सर्वोच्च अदालतको त्यो फैसला, अन्तर्राष्ट्रिय समुदायको त्यो कन्सर्न र पीडितहरूको त्यो सवाललाई समेत ध्यानमा राख्दै, तर अन्ततोगत्वा यी सबै कुराहरूले हामीले जे आज निर्णय गर्छौँ त्यसले समाजमा मेलमिलाप कायम होस्, पुराना घाटा बस्दै गरेका घाउहरू मेटिँदै जाउन्। किनभने समाज हामीले कानुन बनाउनुभन्दा अगाडि नै, हामीले सत्यनिरूपण मेलमिलाप आयोग बनाउनुभन्दा अगाडि नै समाज त आफै एक किसिमले मेलमिलापतिर फर्किसकेको छ। तपाईँले आफैले पनि रेडियो के अरे टेलिभिजनमा बजाउनु भयो होला त्यस्ता थुप्रै समाचारहरू जहाँ द्वन्द्वका दुवै पक्ष मिलेर कारोबार, संयुक्त कारोबार चलाइरहेछन्। रुकुममा त्यस्तो घटना देखिन्छ, अन्त त्यस्तो घटना देखिन्छ, बर्दियामा त्यस्तो घटना देखिन्छ भन्दा सबै यी कुराहरूलाई लैजाने भनेको समाजमा मेलमिलापतिर हो। तर सँगसँगै नेपालले चाहिँ मानवाधिकार उल्लङ्घनका घटना दोषीहरूलाई पनि उन्मुक्ति दियो, नेपालमा दण्डहीनता छ भन्ने स्थिति निर्माण गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने गरी जानु हुँदैन। यही हिसाबले हामीले अहिलेका समस्याहरू समाधान गर्न खोजिरहेछौँ र माओवादी साथीहरू यसप्रति जानकार नभएको स्थिति होइन। तर म सुन्दैछु अहिले उहाँहरू बेकारमा एमालेलाई आरोप लगाइरहनु भएको छ। उहाँहरूको तर्क के छ भन्दाखेरि अब एमाले द्वन्द्वकालमा थिएन कतै, त्यस कारणले आफूलाई पर्दैन भनेर चाहिँ उसले त तमासा हेरिरहेछ भने जस्तो। त्यति गैर जिम्मेवार हुन सक्छ एमाले? हो, यो शान्ति प्रक्रियाप्रति सबभन्दा बढ्ता त एमालेलाई चासो छ नि त। किनभने माओवादी त काँधमा बन्दुक बोकेर यो राज्यलाई पल्टाउँछु नि भनेर हिँडेको थियो। जितिया भएदेखि उसले भनेअनुसारको राज्य आउँथ्यो होला, एउटा स्थिति थियो। त्यति बेलाको राज्य टाउको मोल तोक्दै, रेड कर्नर नोटिस जारी गर्दै, आतङ्ककारी भन्दै बन्दुकबाटै ठेगान लगाउँछु भन्दै हिँडेको थियो। त्यही एमाले हो जसले जोखिम मोलेर माधव नेपाल सिलगढी जानुभयो, पटना जानुभयो, गोरखपुर जानुभयो, वामदेव गौतम रोल्पा जानुभयो, म गुडगाउँ गएँ, अरू विभिन्न ठाउँमा गएँ। हामीले दुवै पक्षलाई शान्ति प्रक्रियामा लिएर आएका हौँ। अनि नेकपा एमालेको शान्तिप्रतिको निष्ठामाथि चाहिँ प्रश्न उठाउन मिल्छ र मिल्दैन। त्यसो भएर अहिले अब कसले उचालिरहेको छ या कसले त्यसरी तरङ्गित गरिरहेको छ माओवादी साथीहरूलाई थाहा छैन कि काङ्ग्रेस
अब कसरी अघि बढ्ला त विश्व? प्लिज,
र माओवादी मिलेपछि द्वन्द्वकालीन मुद्दाहरूको टुङ्गो लाग्छ। यो त कस्तो भन्दाखेरि चाहिँ दुवै पक्ष विभिन्न ढङ्गले चाहिँ जोडिएको स्थिति भयो। उहाँहरू मिलेपछि सर्वोच्च अदालतको फैसलालाई पनि मिच्न सकिन्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि मिच्न सकिन्छ भन्ने उहाँहरूको बुझाइ हो नि भयङ्कर गल्ती हो। उहाँहरूले त्यो गल्ती गर्दै हुनुहुन्छ, त्यो बाटो जानु हुँदैन।
अब माओवादी केन्द्रलाई नि कसरी त्यो बुझाउनु छ, कसरी एउटा सहयात्राको त्यो निरन्तरता उप मान्छे प्रश्न गर्न थाले कि
अब ठ्याक्कै यही प्रश्नमा जाँदाखेरि अब हामीले गम्भीरतापूर्वक कुराकानी गरिरहेका छौँ। म आफै थुप्रै त्यस्ता मेकानिजममा छु। हामी अन्तर्राष्ट्रिय समुदायसँग समेत पनि इन्गेज भइरहेका छौँ। हामीले भनेका छौँ हामी मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरूलाई उन्मुक्ति दिँदैनौँ, तर नेपाललाई विश्वास गर्नुहोस् र नेपालको शान्ति प्रक्रिया विशिष्ट प्रकृतिको छ भन्ने कुरा पनि तपाईँहरूले नबिर्सनुहोस्। यो कङ्गो होइन जहाँ जेनोसाइड भएको थियो, यो सिएरा लियोन होइन जहाँ जेनोसाइड भएको थियो, यो चिलीको पिनोसेको सत्ता पनि होइन, इन्डोनेसियाको सुहार्तोको सत्ता पनि होइन। एउटा राजनीतिक कजको निम्ति माओवादीले हतियार उठायो। त्यति बेलाको राज्यले त्यसलाई आतङ्ककारी ठान्यो। पछाडि हामी एउटा शान्ति प्रक्रियामा आयौँ। त्यसबाट घटना राजनीतिक हो, तर त्यस दौरानमा त्यस क्रममा केही गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भएका छन्। त्यसबाट घटनाको प्रकृतिलाई हेरिकन हामी डिल गर्छौँ, हामीलाई विश्वास गर्नुहोस्, यसरी भनिरहेका छौँ। अब यो प्रक्रियालाई किनारा नलगाइकन उहाँहरू यदि कङ्ग्रेस र एमाओवादी मिल्दा मात्रै यी सबैको समस्या समाधान हुन्छ भन्नुहुन्छ भने त्यो एकदम गलत कुरा हो। एकछिनको निम्ति उहाँहरूलाई एकछिन शान्ति होला त्यसले, तर न अन्तर्राष्ट्रिय समुदाय सन्तुष्ट हुन्छ न सर्वोच्च अदालत सन्तुष्ट हुन्छ, त्यो बाटोबाट जानु हुँदैन यस विषयमा। अब जहाँसम्म माओवादीसँगको सहकार्यको विषय हो, हामी यो सहकार्यलाई निरन्तरता दिन चाहन्छौँ, किनभने यो सरकार केही निश्चित मूल्यको आधारमा निर्माण भएको सरकार हो। एक वर्ष अगाडिका परिदृश्यहरू हेरौँ त, कुनै हालतमा संविधान बन्न नदिने अनेकौं चक्रव्यूहहरूलाई तोड्दै हामीले यो संविधान घोषणा गरेका हौँ। र म अहिले पनि, अहिले कतिपय कुराहरूमा हाम्रा खटपट होलान्, तर त्यति बेला प्रचण्डले खेल्नुभएको प्रशंसनीय भूमिकालाई म स्मरण गर्न चाहन्छु। विजय घसेदारले लिनुभएको बोल्ड स्टेपलाई म स्मरण गर्न चाहन्छु। उहाँहरूको योगदान नभएको भए त्यो चक्रव्यूह तोड्न सम्भव थिएन। हामीले संविधान बनायौँ। यो संविधानको रक्षाको दायित्व हाम्रो हो। संविधानमाथिका जोखिमहरू अहिले पनि हटिसकेका छैनन्। कतिपयलाई नेपालले आफै संविधान बनाएको घोषणा गरेको कुरा मन परेका छैन, कतिलाई गणतन्त्र सङ्घीयता जस्ता कुराहरू मन परेका छैन, कतिलाई जाति जातिलाई राष्ट्रियता मान्दै बहुराष्ट्रिय राज्य मानेर भोलि त्यहीँभित्र एक खालको विभाजन विखण्डनका बिउहरू रोप्नु मन थियो। नेपाल एक राष्ट्र हो भनेर संविधानले लेखिदिएको कारणले कतिलाई मन परेका छैन।
यो संविधानमा वामपन्थी फ्लेभर बढ्ता छ, समाजवादी ओरिएन्टेसन छ, कतिलाई त्यो चिज मन परेको छैन। त्यस कारणले संविधान अहिले पनि जोखिममा छ। यो जोखिम त्यति बेला मात्रै हट्न सक्छ जति बेला हामीले 74 साल माघ 7 गतेलाई डेडलाइन बनाएर हामी चाहिँ संविधान कार्यान्वयनको ठोस कार्यतालिका साथ अगाडि बढ्छौँ। त्यसो गर्दा पहिलो यो गठबन्धन इन्ट्याक्ट रहनुपर्छ। दोस्रो, यो गठबन्धनलाई विस्तार गर्ने हाम्रो हर सम्भव कोसिस रहनुपर्छ। नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूलाई पनि यसमा ल्याउने कोसिस गर्नुपर्छ। यदि आएन भने, सरकारमा यदि सहमति भएन भने एजेन्डामा सहमति खोज्नुपर्छ। हामीले काङ्ग्रेसलाई त्यही भनेका छौँ बारम्बार। मैले सायद अघिल्लोचोटि पनि तपाईँको यो कार्यक्रममा यही भनेको छु, म अहिले यही नै भन्न चाहन्छु। ल ठिक छ, कङ्ग्रेसका साथीहरू तपाईँहरूको त्यो निर्णयलाई हामी सम्मान गर्छौँ। दुईटा ठुला दल सरकारमा जानुहुन्न भन्नुभएको छ तपाईँहरूले, ल तपाईँहरूकै भनाइ सही, तर एजेन्डामा सहमति गर्नु पर्दैन र सरकारमा त तपाईँहरू आउनु भएन, सरकारमा त तपाईँहरूले प्रतिपक्षको रोल खेल्छौँ भन्नुभयो, तर संविधान कार्यान्वयनमा तपाईँहरू प्रतिपक्ष हो। संविधान कार्यान्वयनमा त काङ्ग्रेस प्रतिपक्ष होइन होला नि त। त्यसो भने आउनुहोस्, संविधान कार्यान्वयनका एजेन्डाहरूमा हामी सहमत गरौँ। 74 साल माघ 7 गतेभित्र 3 तहको चुनाव गर्ने कुरामा सहमति गरौँ, त्यसका लागि चाहिने नयाँ कानुनहरूमा सहमति गरौँ, त्यसका लागि चाहिने वातावरणमा सहमति गरौँ। मधेस केन्द्रित दलहरू बाहिर छन्, उहाँहरूलाई कुन कुन कुरामा ल्याउन सकिने हो त्यसमा सहमति गरौँ। एजेन्डामा सहमति भयो भने सरकार आफ्नै ढङ्गले चल्दै गर्छ। सरकारका अरू डे टु डे कुराहरूमा तपाईँहरूले आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्, हामीलाई केही आपत्ति छैन। तर सरकारको प्रतिपक्ष हो भन्दा संविधानको पनि प्रतिपक्ष हो भन्ने ठाउँमा पुग्नुभयो भने काङ्ग्रेसले आफ्नो धरातल लुज गर्नेछ है। हामी यो ढङ्गले जान चाहन्छौँ।
यो समीकरणको नेतृत्वले गराउने 2074 माघ 7 गते त्यो डेडलाइन छ, त्यो भित्रका अनेकौं निर्वाचनहरू लोकल इलेक्सन मङ्सिरमा गर्ने भन्नुभएको छ, बीचमा यहाँहरूले प्रदेशको निर्वाचन, त्यसपछि संसदीय निर्वाचनको कुरा छ। नेपाली काङ्ग्रेस कुनै मूल्यमा पनि तयार नहुने यथास्थितिको समीकरणले गराउने निर्वाचन भनेर ऊ कसिएर आउटराइट रिजेक्ट गरेर आइरहेको स्थिति छ। मधेस केन्द्रित दलहरूको पनि त्यस्तै खालको लगत छ। अब बताइदिनुहोस् त, कथम काङ्ग्रेसमा तयार भएन भने गर्ने के?
अब त्यो त मलाई लाग्दैन। सरकारले संविधानको निर्वाचनको कार्यतालिका बनाउँदा काङ्ग्रेस बाहिरिन्छ भन्ने त मलाई लाग्दैन। त्यो उसको आत्मविश्वासको कमी हो। हुन पनि संयोग कस्तो रहेछ भन्दाखेरि काङ्ग्रेसले सत्ता बाहिर रहेर या त चुनावै लडेको रहेनछ या लडेको चुनाव लुज गरेको रहेछ,
एकपटक ऊ सरकारभन्दा बाहिर रहेर चुनाव लडेको।
बाहिर अवस्था छ। र एकचोटि सरकारमै रहँदाखेरि पनि लड्दा उसले 51 सालमा चुनाव लुज गरेको अवस्था छ। हामी त अधिकांश समय बाहिर रहेर चुनाव लडेका छौँ। हामीलाई चुनाव जित्नको निम्ति सरकार चाहिन्छ भन्ने भ्रममा हामीलाई रत्तिभर छैनौँ र यो भ्रम कसैले नपालिदिए हुन्थ्यो। काङ्ग्रेसको यो अहिले चुनावको लागि सरकारको मोह हेर्दा मलाई अहिलेसम्मका निर्वाचनको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठेको छ। होइन भने हेर्नुपर्ने भनेको त चुनाव निष्पक्ष होस् भन्ने हो नि त। म सरकारमा जाउँ भनेर किन सोच्नु पर्ने? प्रतिपक्षले त यदि साँच्चै उहाँहरूले भने जस्तो यो सरकार हरेक मोर्चामा असफल भइरहेछ, उहाँहरूले भन्ने गर्नुहुन्छ नि, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ एकदम खत्तम पार्यो, सुशील कोइराला हुँदा नाकाबन्दी भएको थियो, केपी ओली आएर नाकाबन्दी हट्यो, त्यही नै असफल यदि मान्ने हो भने। चीनसँग कसैले सम्झौता गर्न सकेका थिएन, केपी ओलीले सम्झौता गर्नुभयो, त्यस कारणले असफल। अथवा अहिले एमिनेन्ट ग्रुपको बैठक बसिरहेछ हिजोदेखि, यसैलाई असफल। पञ्चेश्वर 53 सालमा हस्ताक्षर भयो, अहिले प्राधिकरणको बैठक पोखरामा बसिरहेछ, त्यही कारणले असफल भन्ने हो भने ए बाबा यो विषय लिएर जनता बिचमा गयो भयो नि त। यो सरकार गलत थियो, त्यस कारणले बहुमतको सरकार देऊ भनेर हामीलाई देऊ भनेर गयो भयो नि त। तर उहाँहरूमा त्यो गट्स छैन। किन एमाले यस बिचमा जे निर्णय गर्दै आएको छ, माओवादीको पनि साथ हो। दुर्भाग्य हो कि माओवादीले सरकारले गरेका यी राम्रा कामको श्रेय नै लिन चाहेन। कस्तो विडम्बना हेर्नु त। यो सरकार प्रचण्डले त भन्नु पर्थ्यो यो सरकारले ल्याएको बजेट एकदम राम्रो छ, त्यो बजेट ल्याउन हामीले भूमिका खेलेका थियौँ। उहाँहरूले भन्दै हुनुहुन्छ बजेट राम्रो भएन। त्यसो भए राम्रो भएन भन्दै जानुहोस्, अब राम्रा कुराहरू जतिको श्रेय त एमाले लिने होला नि त, यो राम्रो भएन। जे होस्, कङ्ग्रेसमा के भ्रम छ भन्दाखेरि सरकारमा रहेर मात्रै चुनाव जितिन्छ, त्यस कारणले चुनावमा जानु अगाडि नै सरकार बदल्नुपर्छ भन्ने मानसिकता सरकारमा रहेर साधन स्रोतहरूको दुरुपयोग गर्ने मानसिकता हो। होइन भने आउनुहोस्, छलफल गरौँ, चुनावलाई कसरी निष्पक्ष बनाउने हो, निष्पक्ष बनाउने स्टेपहरू चेकलिस्ट बनाउँ, 1 2 3 4 5 6 7 8 10, त्यो कुरामा ब्ल्याङ्क चेकमा सही काट्न तयार छ वर्तमान सरकार र नेकपा एमाले। त्यतातिर ध्यान छैन।
सरकार अलोकप्रिय हो भने प्रतिपक्ष लोकप्रिय हुने बाटोतिर जान उहाँहरूको चासो छैन। छक्क परिन्छ कि चुनावभन्दा अगाडि जसरी पनि सरकार बदल्नुपर्छ, ए आमा त्यही केटी चाहिन्छ भनेर रोइलो गरेको के अर्थ हुन्छ यो? त्यसको केही अर्थ हुँदैन।
तपाईँ अब बताइदिनुहोस् त, अब राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला त? यसो हेर्दाखेरि नेपाली काङ्ग्रेस जुन दृष्टिकोण जुन विचार राखेर अघि बढिरहेछ, काहीँ न काहीँ विश्लेषकहरूको बुझाइमा राजनीतिले अर्को कोर्स लिन खोजे जस्तो त्यस्तो अर्थ लागिरहेछ। माओवादी केन्द्रको यो निर्णयले पनि त्यस्तैतर्फ केन्द्रित गरिरहेछ। अब अलिकति कन्फ्युज भयो के।
अब कङ्ग्रेसको छटपटी त हामीले देखि नै रहेछौँ र हामीलाई लागेको थियो यत्रो लामो हन्डर ठक्करपछि, किनभने अब यो दोष लगाएको जस्तो लाग्छ होइन भने नेपालमा लोकतन्त्र सङ्कटमा परेको, लोकतन्त्र चाहिँ अप्ठ्यारोमा परेको त नेपाली काङ्ग्रेस नेतृत्वमै रहँदै हो नि त। 15 सालमा उहाँहरूले चुनावमा 2/3 बहुमत पाउनुभयो, 18 महिना टिकेन। म बीपीलाई दोष लगाउँदैन, दोषी महेन्द्र हुन्, तर महेन्द्रलाई ट्याकल गर्न नसक्ने कुरामा त काङ्ग्रेसले त जवाफदेही लिनुपर्छ होला नि त। 48 सालमा उहाँहरूले बहुमत पाउनुभयो, 5 वर्षको संसदलाई 3 वर्षमा गिराउनुभयो, त्यस पछाडि अस्थिरताको खेल सुरु भयो। एमाले 9 महिना राम्रो सरकार चलाएको थियो, तर बिमारी के अरे एक्सिडेन्ट हेलिकप्टरबाट खसेको चाहिँ प्रधानमन्त्रीलाई उहाँहरूले हस्पिटलबाट राजीनामा गर्न बाध्य गर्नुभयो। 56मा फेरि बहुमत पाउनुभयो एमाले फुटेको मौका पारेर। एक वर्ष केशवप्रसाद भट्टराई, अर्को वर्ष गिरिजाप्रसाद कोइराला, तेस्रो वर्ष शेरबहादुर देउवा, अनि शेरबहादुर देउवाले संसद विघटन गर्दा राजा ज्ञानेन्द्रलाई चाहिँ कु गर्ने आधार सृजना भयो। त्यस कारणले कस्तो देखिन्छ भन्दाखेरि कङ्ग्रेसमा केही इन्हेरेन्ट समस्याहरू छन्। हामीलाई लागेको थियो यत्रो लामो हन्ड्रेड ठक्करपछि कङ्ग्रेस एउटा मेच्योर्ड पोलिटिकल पार्टीको रूपमा आउँछ। ठिक छ, सरकारलाई आलोचना गर्न हरेक छुट छ, तर 6 महिना बित्न पाएको छैन, 8 महिना बित्न पाएको छैन, सरकारले एउटा बजेटसम्म नल्याउँदै उहाँहरूले वैशाखको तेस्रो हप्ता जे चलखेल गर्नुभयो नि, यो कुनै सही कुरा थियो? थिएन। र आज पनि उहाँहरूले सरकार परिवर्तनका खेलहरूमा जुन ढङ्गले लाग्नु भएको छ यो गलत छ, यो मुलुकलाई अस्थिरतातिर धकेल्ने, संविधान कार्यान्वयन नगर्ने एउटा खेलोफड्को हो एक। तर अब गणितीय हिसाबले यदि उहाँहरूले त्यसो गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर सुल्टो बाटो त के हो भनेदेखि प्रमुख प्रतिपक्षले सबभन्दा पहिले त अविश्वास प्रस्ताव ल्याउनु पर्यो नि त। अविश्वास प्रस्ताव ल्याउनु नसक्ने अनि सत्ता साझेदार एउटा दलका केही कमजोरीहरूमाथि टेकेर, माओवादी केन्द्रका केही कमजोरीहरू छन्, उसका केही समस्याहरू छन्, हामीलाई थाहा छ, त्यो समस्यालाई सबैले समाधान गर्नु एउटा हामी सबैको कर्तव्य हो। तर उहाँहरूका ती कमजोरीमाथि एक किसिमले खेलेर, द्वन्द्वकालीन मुद्दाहरूमा कुराहरूमाथि खेलेर या भनौँ न लडाकु शिविरमा भएका कतिपय अनियमितताका मुद्दाहरू छन् त्यसमाथि खेलेर जुन ढङ्गले नेपाली काङ्ग्रेसले पोलिटिक्स गर्न खोज्दैछ यो सही बाटो होइन, यसले स्थिरता ल्याउँदैन। तर यदि उहाँहरूले गर्न चाहनुहुन्छ भने सुल्टो बाटोबाट आउनुहोस्। सुल्टो बाटोबाट के आउनुहोस् भने अविश्वास प्रस्ताव ल्याउनुहोस्, हामी फेस गर्छौँ, त्यस पछाडि एउटा परिणाम ल्याउनुहोस्। त्यसो नगरिकन पर्दा पछाडि जे खालका खेलहरू भएका छन्, पार्लियामेन्टमा छलफल चल्दैन, गोप्य ठाउँहरूमा छलफल चल्छ, सम्माननीय ठाउँहरूलाई दुरुपयोग गरिन्छ। हामीले त छक्क पर्ने के देख्यौँ भने एउटा यस्तो सम्मानित ठाउँ जो न्युट्रल रहनु पर्थ्यो त्यो ठाउँमा सरकार परिवर्तनका खेलहरू भएर ड्राफ्टहरू भए, यस्तो खालको कुरा त ओभरअल पोलिटिक्स भएन नि त।
अब तर मानिसमा एउटा भ्रम उत्पन्न भयो कि विकास भएको राजनीतिक घटनाक्रमसँगै यो सिस्टममाथि पनि प्रश्नहरू मानिस उठाउन थाले। ए जसो गरेर पनि जनताले त आफ्नो मत जाहेर गरे, कुनै ठुलो पार्टी कुनै साना पार्टी भएको छ, त्यो जनताको विश्वास अनुसारको पार्टीको त्यो सानो र ठुलो सङ्ख्या तय भएको छ। तर जनताका समस्यालाई भन्दा नेतृत्वले आफूलाई केन्द्रमा राखेर सोच्न थाले। तसर्थ यो नेतृत्वमा कुनै चेत फिरेको रहेनछ, तसर्थ यो सिस्टमका लागि यो नेतृत्व नै योग्य रहेनछ कि क्या हो भन्ने त्यस्तो खालको जनमत सिर्जना हुन थाल्यो। सिस्टममाथि मानिसहरू प्रश्न उठाउन थाले। ल बताइदिनुहोस् अब यसलाई कसरी तपाईँहरू ट्याकल गर्नुहुन्छ, किन मानिसको यो जिज्ञासा पनि हो।
यसमा ठिक हो, सर्वसाधारण मान्छेले त्यसरी हेर्नु स्वाभाविक कुरा हो, तर म खालि एउटै मात्रै यहाँलाई निवेदन गरौँला, सबैलाई एउटै डालोमा नराखौँ। अहिले सरकार परिवर्तनका चाहिँ विभिन्न खालका खेल नैतिक अनैतिक, पारदर्शी अपारदर्शी खेलहरू खेल्ने साथीहरू र मुलुकका समस्याहरूको समाधान गर्दै अगाडि बढिरहेको वर्तमान सरकार या सरकारको नेतृत्वलाई एउटै डालोमा राखेर हेर्नु भएन। एउटा त सबै नेता उस्तै छैनन् भन्ने कुरालाई मैले अलिकति भिन्न गरेर हेर्न यहाँलाई पनि आग्रह गर्छु, यहाँ मार्फत जनताहरूलाई पनि आग्रह गर्छु। तर एउटा कुरा सही हो, यत्रो ठुलो परिवर्तन पश्चात पनि हामीले मुलुकमा राजनीतिक स्थायित्व दिन सक्दैनौँ, एउटा सरकारलाई पुरा अवधि काम गर्न दिन सक्दैनौँ। हिजो मात्रै होला, यही अस्ति कान्तिपुरमा एउटा कार्टुन थियो, त्यो कार्टुनमा दुईजना नेताहरू कुरा गर्दै गरेको देखिन्छ, अनुहारले बुझिन्छ, एकजना शेरबहादुरजी जस्तो, एकजना प्रचण्डजी जस्तो, उहाँहरू कुरा गर्दै हुनुहुन्छ। ल तपाईँ यो सरकार ढाल्ने कुरा गर्नुहोस्, त्यो तयारी गर्दै गर्नुहोस्, म चाहिँ यसपछि बन्ने अर्को सरकार ढाल्ने तयारी सुरु गरिहाल्छु। ए बाबा, के बन्छ यसले इमेज? सकिन्छ 5 वर्ष, सकिँदैन कमसेकम संविधानले तोकेको अवधिभर काम गर्न दिउँ। सरकारले गलत काम गर्यो भने जनताले फैसला गर्छन् आवधिक निर्वाचन मार्फत। लोकतन्त्र यसै कारणले उत्कृष्ट व्यवस्था मानिने हो। लोकतन्त्रमा सबै कुराको समाधान छैन, लोकतन्त्र समस्यारहित व्यवस्था होइन, समस्या छन्, कमजोरी छन्, तर लोकतन्त्रले तपाईँलाई एउटा अवसर के दिन्छ भन्दाखेरि सरकारले गलत गरेको छ भनेदेखि तपाईँलाई आवधिक निर्वाचन मार्फत त्यो सरकारलाई फेर्ने छुट दिन्छ। राम्रो गरेको रहेछ भनेदेखि आवधिक निर्वाचन मार्फत त्यसलाई तपाईँले वैधानिकता पाउनुहुन्छ र त्यसलाई कन्टिन्यू गर्ने एउटा लाइसेन्स प्राप्त गर्नुहुन्छ। त्यो बाटो जाउँ न। यो सरकारले गलत गरेको छ भने निर्वाचन मार्फत हटाउँ हामीले, तर निर्वाचनमा जाने गरी जाने बाटोमा तगारो खडा गरेर 8-9 महिना बित्न पाएको छैन, कहिले बजेटै ल्याउन पाउँदैनस् भनेको छ, कहिले बजेट पासै हुँदैन भनेको छ, अनि त्यस पछाडि चाहिँ बजेट पाएपछि भोलिपल्टदेखि दिनगन्ती सुरु भयो भनेको छ। भर्खर भर्खर मुलुक विकासतिर डाइभर्ट हुन थालेको छ। लामा कर्कश स्वरहरू जे थिए नि सधैँभरि खालि अधिकार प्राप्ति बनाएको छ, उसले उसलाई दोष लगाएको छ, उसले उसलाई दोष लगाएको छ। त्यो स्थितिबाट प्रधानमन्त्री केपी ओलीलाई यद्यपि कतिपय सपनाहरू चाहिँ अव्यवहारिक भए, अयथार्थ भए भनेर पनि भनिरहेका छन्, तर कमसेकम देशमा विकासको बारेमा सोच्ने पनि कोही त रहेछ भनेर आज मान्छेहरूले अलिकति उत्साहित पनि भएका छन् र केही ठोस कामहरू सुरु पनि भइरहेका छन्। फास्ट ट्र्याक नेपाल आफैले बनाउन सक्दो रहेछ, एउटा आत्मविश्वास बढ्दो छ। चीनसँगका कनेक्टिभिटी, भारतसँगका कनेक्टिभिटीबाट आउने 10 वर्षपछि नेपाल कहाँ पुग्ला हामीले अलिकति केही सोच्न सक्ने दिशातिर हामी अगाडि बढ्दैछौँ। यतातिर केही कुरै छैन बाबा, खालि सरकार परिवर्तन। अझ त्यो पनि मलाई त दिक्क लागेको कुरा भनेको त्यही सरकारमा हुनुहुन्छ तपाईँ, सरकारका संयन्त्रहरू छन्, न क्याबिनेटमा छलफल चल्छ, न सरकार सञ्चालनको निम्ति सत्ताधारी दलहरूको उच्चस्तरीय राजनीतिक समिति छ जसको अध्यक्ष स्वयं प्रचण्ड हुनुहुन्छ, त्यहाँ छलफल चल्दैन, गोप्य गोप्य ठाउँमा छलफल चल्छ, सरकार परिवर्तनका खेलहरू चल्छन्। कहाँ पुर्याउँछ देशले यसलाई?
यो सरकार परिवर्तनको खेलको कुरा गर्दा कतिपय मानिसको बुझाइमा नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतले निरन्तर अहम भूमिका खेल्ने प्रयत्न गर्छ र त्यो निर्णायक भएर उत्रेको पनि देखिएको छ। यो सरकार परिवर्तनसँग कतिपय मानिसले त्यसरी पनि बुझ्ने गरेका छन्, त्यो आन्तरिक मात्रै होइन बाह्य शक्तिको पनि काहीँ न काहीँ भूमिका छ भन्ने त्यस्तो बुझाइरहेछ। तपाईँ बताइदिनुहोस् त, तपाईँलाई यस सवालमा के लाग्छ?
अब यो पछिल्लो घटनाक्रममा मैले त्यस्तो दृश्य केही देखेको स्थिति छैन। अब पर्दा पछाडिका कतिपय कुराहरू म कहाँ इन्फर्मेसन नआइपुगेका पनि हुन सक्छन्। निश्चय नै योभन्दा अगाडिका कुराहरूमा भारत धेरै आलोचित पनि भयो, संविधान बनेको कुरा बन्न नदिन पनि प्रयासहरू भए, बनेको कुरामा खुसियाली पनि बनाएन, बरु उल्टै नाकाबन्दी जस्तो एउटा अप्रिय स्थितिको अवस्था सृजना भयो। गएका 6-8 महिनाहरू हामी सबैका अगाडि यथार्थ छन् र हामी वास्तवमा भन्नुहुन्छ भने बिर्सिन चाहन्छौँ। म बारम्बार त्यही घाउ कोट्याइरहन पनि चाहन्न। पछिल्ला समय भारतले नेपालसँगको सम्बन्धलाई सुधार गर्न चाहेको देखिएको छ। मैले अघि केही कुराहरू भने, हिजोदेखि दुई देशका समग्र सम्बन्धमा पुनरावलोकन गरेर सुझाव दिन गठित प्रबुद्ध समूहको बैठक काठमाडौँमा बसिरहेको छ। हिजो नै पञ्चेश्वर प्राधिकरणको बैठक पोखरामा बस्यो। यसबीचमा दिल्लीमा वाणिज्य सचिवहरूको बैठक बस्यो, सुरक्षा सम्बन्धी केही बैठकहरू बसे, पिटिए कार्यान्वयन गर्न, विद्युत व्यापार सम्झौता कार्यान्वयन गर्नको निम्ति बैठकहरू बसे, थप विद्युत आयात सम्बन्धमा पनि केही कुराकानीहरू भए। यी विभिन्न द्विपक्षीय मेकानिजमहरूको कुरा चलिरहेको छ र यसबीच सुधार उन्मुख देखिन्छ र यसबीचमा दुवै देशका कूटनीतिक माध्यमहरू हिजो स्थगन भएको नेपालका सम्माननीय राष्ट्रपतिको भ्रमण भारतमा सम्पन्न गराउने र भारतीय राष्ट्रपतिको नेपाल भ्रमण गराउने हिसाबले त्यो दिशातिर कामहरू पनि भइरहेका छन्।
सुधार उन्मुख नेपाल भारत बीच काहीँ न
त्यसो हुँदा पछिल्लो समय भारतको संस्थापन नेपालसँगको बिग्रेको सम्बन्धलाई सहजीकरण गर्ने दिशामा अगाडि बढिरहेको हुनाले मलाई लाग्छ यी कतिपय दृश्यहरूमा होला व्यक्ति व्यक्ति, किनभने मैले अघिल्लोचोटि पनि भनेको थिएँ जस्तो लाग्छ, इन्डिया एउटा छैन, धेरै इन्डियाहरू छन् र नेपालका सम्बन्धलाई प्रभावित गर्नको निम्ति ती विभिन्न इन्डियाहरू काफी हुन सक्छन्। Bureaucratic India, intelligence India, political India, state सरकारहरू India, there are so many Indias. त्यसो हुँदाखेरि अब कसैको भूमिका छँदै छैन भन्ने मलाई लाग्दैन, तर भारतको संस्थापन चाहिँ नेपालसँगको सम्बन्धलाई सुधार्ने दिशातिर अगाडि बढ्न खोजेको मैले आभास पाएको छु र त्यो हो भने राम्रो कुरा हो, त्यो स्वागतयोग्य कुरा हो, त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ र नेपालको सम्बन्धलाई, नेपाल भारत सम्बन्धलाई चाहिँ नयाँ हाइटमा लैजान चाहन्छौँ। त्यसो भएर अब अहिलेको पछिल्लो समयका घटनाक्रमहरूमा मैले कुनै बाह्य पक्षहरूको भन्दा पनि हाम्रै देशभित्रका कतिपय पक्षहरूको अपरिपक्वता, गैर जिम्मेवार भन्लाई चाहिँ मुख्य कारक ठान्दछु।
यो कता कता यो राजनीतिक कार्यक्रमको अन्तिमतिर आएँ कि राजनीतिक तस्बिर अलिकति तरल एउटा अस्थिर अवस्थातर्फ उन्मुख देखिन्छ कि यसको साला खाला यो कहिलेसम्ममा चाहिँ यो तपाईँको विचारमा नि यो महिनाको अन्तिमसम्ममा चाहिँ कुनै न कुनै रूपमा अब स्थिरतातर्फ यसरी जान्छ भनेर अलिक क्लियर पिक्चर केही आउला?
म नेपालको राजनीतिलाई मैले जति बुझेको छु, नम्बर 1, अब राष्ट्रिय सहमतिका निम्ति प्रयत्नहरू भइ नै रहनेछन्, तर राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना मैले निकै कम देख्छु, किन काङ्ग्रेसले नै रुल आउट गरिदियो, उसले ढोका बन्द गरिदियो, आग्लो नै लगाइदियो।
नेपालको राजनीति छैन। त्यसको पछाडि काङ्ग्रेसको कुन साइकोलोजीले काम गरेको हुनसक्छ? किनभने राष्ट्रिय सहमति
उसले अहिले संविधान कार्यान्वयनको मुख्य एजेन्डा भन्दा काङ्ग्रेस एमाले चाहिँ मुख्य प्रतिस्पर्धी हो भन्नेबाट थाल्यो। समस्याको स्रोत त्यही हो। एमाले र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी शक्ति हुन्, त्यो निश्चित हो, तर सँगसँगै प्रतिस्पर्धी सँगसँगै हामी सहकर्मी पनि हुन् त। संविधान कार्यान्वयनमा सहकर्मी हो भन्ने बिर्सेर प्रतिस्पर्धी मात्रै ठान्ने उसको मानसिकताले र एमाले माओवादी केन्द्रलाई त्यहाँबाट यो गठबन्धनबाट अलग गराइयो भनेदेखि दुईटा वामपन्थी मत काटिन्छन्, त्यस पछाडि मलाई चुनावमा अनुकूल हुन्छ भन्ने धेरै साँगुरो एउटा चाहिँ सङ्कीर्ण दलीय सोचबाट, स्वार्थबाट प्रेरित भयो, म त्यति ठान्छु। त्योभन्दा परका कुराहरूतिर अहिले नजाउँ, किनभने आफ्नो थोयलीको मुख बैली गरी बाँध्ने हो, अरूलाई दोष नदिने भन्छन् होइन। त्यसले गर्दाखेरि यसका इन्टरनल फ्याक्टरहरूको बारेमा म अहिले गइनँ। तर उसले त्यस कारणले ऊ संविधान कार्यान्वयनको महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाबाट विमुख हुन खोजेको देखिन्छ। त्यसका
माओवादी केन्द्रको यसैमा बुझाइ चाहिँ के नि?
उहाँहरू पनि कता कता यही कुराबाट एउटा साइकोलोजीले, दुईटा साइकोलोजीले काम गरेको देख्छु मैले। साइकोलोजी नम्बर 1, द्वन्द्वका मुख्य पक्ष मिल्यौँ भनेदेखि द्वन्द्वकालीन मुद्दाहरूलाई सामसुम गर्न सकिन्छ भन्ने बिल्कुल भ्रम हो। यो भ्रम नपाल्नु साथीहरू, म यो लोकप्रिय कार्यक्रम मार्फत पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो समस्यालाई हामी समाधान गर्न चाहन्छौँ, समाधान गर्ने हो। यो तपाईँहरूको मात्रै समस्या होइन, हाम्रो पनि समस्या हो। कथम कदाचित हिजो त्यो गलत भइदियोस्, तर प्रचण्ड चाहिँ को अस्ट्रेलिया जाँदा उहाँले केही इम्बेरेस हुनुपर्ने, उहाँले अलिकति चाहिँ त्यो अपमान बोध हुनुपर्ने खालको कुनै कुरा गरेको भए तपाईँहरूको मन जति दुख्थ्यो त्योभन्दा बढ्ता हाम्रो पनि दुख्थ्यो, किनभने उहाँ नेपालको प्रतिनिधि भएर जाने हो। यसलाई दलीय आँखाबाट नहेरौँ, एउटा यो साइकोलोजीले काम गरिरहेको छ जस्तो लाग्छ। द्वन्द्वका दुईटा पक्ष मिल्यौँ भने सबै कुरा नियम कानुन चाहिँ केही पनि होइन भने जस्तो। दोस्रो, उहाँहरूलाई पनि त्यही साइकोलोजीले काम गरे होला कि भोलि यही एलायन्सबाट चुनावमा जाने हो भनेदेखि श्रेय जति एमाले पाउँछ, हामी एमालेको छायामा पर्छौँ भने जस्तो। त्यो छायाबाट मुक्त हुँदाखेरि चाहिँ लाभ पाइन्छ भन्ने एउटा उहाँहरू पनि दलीय सोचबाट जानु। एमाले त्यो दलीय सोच सोचेकै छैन। हामी न चाहिँ संविधान कार्यान्वयन गरौँ, माघ 7 सम्म जाउँ चुनावमा जनताले, किनभने नेपाली जनता त्यति लाटा पनि छैनन्, अब जनताले फैसला गर्छन्। भोलि चुनावमा जसले एउटा परिणाम ल्याउँछ त्यही निर्वाचित सरकारलाई हस्तान्तरण गरौँ। अहिलेको सङ्क्रमणकालीन दायित्व हाम्रो यो हो। यसो गरियो भने राजनीतिक दल, राजनीतिक नेताहरूमाथि उठेका प्रश्नहरू धेरै हदसम्म साम्य हुन्छन्। होइन तपाईँ हरेक 6-6 महिनामा सरकार बदल्ने खेल मात्रै खेल्नुहुन्छ भने मलाई आङसान सुकी यहाँ आउनु हुँदाखेरिको एउटा भेट जमघटकोमा उहाँले भन्नुभएको कुरा हुनसक्छ, उहाँले एकदम सफा मनले नै भन्नुभएको होस्, त्यसमा केही शङ्का नै छैन। तर Oh, you are so many former prime ministers here in Nepal भनेर भन्दा मलाई साँच्चै नै इम्ब्यारेस। यत्र धेरै के अरे पूर्व प्रधानमन्त्रीहरू छौँ, तर देश त गरिबीको सूचीमा तल झर्या झरै झर्या झरै छ। यो बाबा यसले पोल्नु पर्दैन हामीलाई, मलाई चिन्ता त्यहाँनिर हो। त्यस कारणले तपाईँले जे सोध्नुभएको थियो, मलाई लाग्छ यो तुफान पनि फेरि त्यत्तिकै साम्य हुनेछ। चियाको कपमा उठेको तुफान हो। राष्ट्रिय सहमति भयो भने हामी ओपन हुन्छौँ। राष्ट्रिय सहमति हुँदा भोलि प्रचण्डकै नेतृत्वमा भयो भने पनि नेकपा एमाले खुल्ला दिलले सहयोग गर्न तयार छ। तर राष्ट्रिय सहमति बन्ने अवस्था नहुँदा यो सरकारको परिवर्तनतिर जानु भनेको त्यो चाहिँ बिल्कुल मुलुकलाई अस्थिरतातिर धकेल्ने खेल हो। नेकपा माओवादी केन्द्रले त्यो गल्ती गर्ने छैन भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप ज्ञवाली, नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।